सांसद माननीय विश्वप्रकाश शर्मा आउँदाखेरि बजारभरिका कार्यकर्ता बटुल्दा पनि जम्मा 50-60 जनाको उपस्थिति थियो अरे, बिजोग देखिन्थ्यो अरे। अनि के होला रमेशजी भन्नुहुन्थ्यो साथीहरूले हामीलाई। तर तपाईँहरू यति धेरै उपस्थित हुनुभयो, यति धेरै सङ्ख्यामा हाम्रो हौसला बढाउन, हामीलाई प्रेरणा दिन यहाँ आइदिनु भयो। म तपाईँहरूलाई दस औँला जोडेर शिर झुकाएर नमन गर्न चाहन्छु। आज अझै धेरै हुन्थ्यो, यो उपस्थिति अझै धेरै हुन्थ्यो क्या, तर कतिलाई यहाँ आउनै गाह्रो छ, उपस्थित हुनै गाह्रो छ, मन त रग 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 भइराखेको छ, के भन्छन् सुनौ सुनौ भनेर, तर आउन गाह्रो छ। किन त भन्दा टिकटकमा एउटा जोक हेर्थेँ क्या म, मेरो रातो भाले खान्छस् भनेर झ्याम झ्याम हानु भनेर नि हो, त्यो टिकटकमा रातो भाले खान्छस् भने जस्तै फेरि भरे घन्टीको कार्यक्रममा जान्छस् भन्दै घर घरमा आइपुग्यो। चुनावको माहौल छ, अब पालिकामा उनैका छन्, सरकार उनैको छ, भोलि सिफारिस चाहियो भने उनैको चाहिएला, उपभोक्ता समितिमा बस्नु पर्यो भने अनुदान चाहियो भने उनैको चाहिएला सिग्नेचर, अनि त्यतिखेर पो डन्ठे मुङ्ग्री लाउँछन् कि भनेर कतिपय यहाँ उपस्थित पनि हुन सकिरहनु भएको छैन। तर फेरि उहाँहरूले पनि भोट हाल्ने चाहिँ घन्टीमै हो है, फेरि घन्टीमै हो भोट हाल्ने त। आज यहाँ आउन नपाए पनि उहाँहरूको मत आउने चाहिँ ध्रुव पोखरेललाई नै हो। अहिले मलाई त के डर लाग्न थालेको छ भनेदेखि अघि मैले सुनाइहालेँ, आदरणीय दाई विश्वप्रकाश शर्मा आउनुभयो रे, बजारभरिका कार्यकर्ता भेला गर्दा पनि 50-60 भन्दा माथिको उपस्थिति थिएन रे, त्यो पनि हुइप लाएर आइनस् भने पख्लास भनेर बटुलेको त्यहाँ। अनि मलाई के लाग्दैछ भने केन्द्रमा पनि काङ्ग्रेस र एमाले हाम्रै कारणले मिलेका हुन्, कतै यहाँ पनि विश्वप्रकाश दाईहरूले एमालेलाई प्रस्ताव त पठाउनुहुन्न भन्ने लाग्दैछ। घन्टीले सक्ने भयो, अब त मिल्नु पर्यो त हामी भनेर। केन्द्रमा पनि हाम्रै कारणले गर्दा हामी गौरव गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि वर्षौंदेखि सिंगौरी खेलिरहेका देउबा र ओली अङ्कमाल गरेर दुई तिहाईको सरकार बनाए। किन बनाए त भन्दा रवि लामिछाने गृहमन्त्री रहँदा बेचन झा पक्राउ परे। बेचन झा पक्राउ परेपछि काङ्ग्रेसकी महारानी सङ्कटमा परिन्, रानी त जोगाउनु पर्यो त्यहाँ। अनि एउटा हेडक्वार्टर हल्लियो। यता प्रधानमन्त्री खड्ग प्रसाद ओलीका विश्वासपात्र राजेश बज्राचार्यमाथि पनि छानबिन हुने तयारी हुँदै थियो गृह मन्त्रालयबाट। रामबहादुर थापा बादल, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूका व्यक्तिगत विश्वासपात्र बादल, जो माओवादी छोडेर एमालेमा आएका थिए खड्ग प्रसाद ओलीलाई साथ दिएर, उनका छोरा प्रतीक थापा पनि पक्राउ परे। त्यसपछि अर्को हेडक्वार्टर पनि हल्लियो, बालकोट पनि हल्लियो, बुढा नीलकण्ठ पनि हल्लियो। अनि हल्लिएका दुईटै हेडक्वार्टरले मध्यरातमा एकजना बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर सल्लाह गरे। यस किसिमले त घन्टीले सक्ने भयो, रवि लामिछानेले सिद्ध्याउने भयो। यो राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै परिवर्तनको एउटा केन्द्र बनेर, आशाको केन्द्र बनेर आउने भयो। अब त हामी मिल्नुपर्छ भनेर कहिल्यै नमिलेका काङ्ग्रेस र एमाले मिलेर दुई तिहाईको सरकार बनाए। त्यतिले मात्रै पुगेन, अब रवि लामिछानेलाई च्याखे नहान्दा त यिनको उठीबास लाग्ने भयो। त्यस कारणले पञ्चेहरूले हिजो आन्दोलनकारीहरूलाई जसरी मुद्दा लगाउँथे त्यसरी नै रवि लामिछानेलाई आज झुटो मुद्दा लगाएर हिरासतमा राखिएको छ। प्रमाण केही छैन। 17 महिना अनुसन्धान भयो। हिजो गगन दाईहरू सदनमा गनगन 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 गर्नुहुन्थ्यो, यो पेश गरौँ त्यो पेश गरौँ भनेर। उहाँहरूले भने जस्तो कुनै प्रमाण भेटिएन, नीलबटा सन्नाटा, किनभने रवि लामिछानेको कुनै अपराध थिएन। अहिले राज्यको स्रोतको दुरुपयोग गरेर उनीहरू उहाँलाई जबरजस्ती दोषी प्रमाणित गर्ने कुचेष्टा गरिरहेका छन्, दुष्प्रयास गरिरहेका छन्। तपाईँले सञ्चार माध्यमहरूमा हेर्दै आउनुभएको होला, यहाँ तपाईँलाई भ्रम फैलाइन्छ, यहाँ तपाईँलाई अनेक कुराहरू सुनाइन्छ, त्यस्ता भ्रमहरूमा नपर्नुहोला। किनभने यहाँका स्थानीय नेता कार्यकर्ताले सुनाउने भनेको उनका केन्द्रका नेता माननीय डाक्टर नारायण खड्काहरू आएर रातभरि जे रटायो त्यही तपाईँलाई सुनाउने हो। म त्यही छु, कास्की जिल्ला अदालत भित्रै छु म। बहस हुँदाखेरि सरकारी वकिलहरूसँग कुनै तथ्य प्रमाण छैन रवि लामिछाने विरुद्ध। उनीहरूले बहस गरेको तपाईँले त्यहाँ सुन्नुभयो भने अदालतमा गगन थापा र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्छ, केही छैन तथ्य, तैपनि म्याद थपिएको थपियै छ न्यायपालिकाको दुरुपयोग गरेर। त्यसकारण राष्ट्रिय राजनीतिको यो विषयमा पनि म यहाँहरूलाई सचेत हुन अनुरोध गर्छु। अब यहाँका स्थानीय समस्याहरूको विषयमा मैले धेरै भन्नै पर्दैन, तपाईँले भोग्दै आउनुभएको छ त। आमाका अगाडि मावलाको बयान गर्नुपर्छ मैले? यहाँका समस्याहरूको विषयमा मैले धेरै भन्नु पर्दैन। अघि ध्रुव दाईले भन्दै हुनुहुन्थ्यो, हिजो माननीय डाक्टर नारायण खड्का आएर दुर्गा टोलमा नाला पुर्छु भन्नुहुन्थ्यो अरे, हामीलाई भोट हाल नाला पुरिन्छ भन्नुहुन्थ्यो अरे। हिजो मदरसा र ईदगाह अब बन्छ, हामीलाई भोट हाल भन्नुहुन्थ्यो अरे। अनि सोध्नुहोस् न डाक्टर नारायण खड्कालाई, मेयर उनैका, वडा उनैको, प्रदेश सरकार उनैको, केन्द्र सरकार उनैको, अनि दुर्गा टोलको नाला पुर्न नारायण खड्का र उनका सहकर्मीहरूले माघे सङ्क्रान्ति पर्खेको कि पूर्णिमा पर्खेको? सोध्नुहोस् न, के को साइड पर्खेको? मेरो बर्थडे पर्खेको हो भने त अस्ति साउनमै गइसक्यो त। अनि यस्ता झुटा आश्वासनहरूको खेती गरेर सधैँ तपाईँलाई एक प्रकारले भन्ने हो भने यन्त्र जस्तो बनाउने प्रयास जो यिनीहरूले गरिरहेका छन्, यसबाट नझुक्किनु होला। म तपाईँलाई एउटा ग्यारेन्टी दिन्छु, हरेक ठाउँमा भन्दै आएको छु, यहाँ पनि भन्छु। मैले अघि पनि भने, ध्रुव पोखरेलको त विकल्पै छैन। यदि तपाईँले आफ्ना बालबालिकाको भविष्य सम्झिने हो भने, दुर्गा टोलको त्यो नाला सम्झिने हो भने, यहाँको स्वास्थ्य शिक्षाको स्थिति सम्झिने हो भने, त्यो दुर्गा मन्दिरको रङरोगन, त्यो रङरोगन पनि नि नारायण दाईको आँखाले अहिलेसम्म देखेन छ दुर्गा मन्दिर, त्यो त्यति जीर्ण भएको। अनि हाम्रो उम्मेदवारले ध्रुव पोखरेलले मैले जितेँ भने चाहिँ रङरोगन गर्छु भनेपछि काठमाडौँबाट आएर त्यही दोहोऱ्याउन थाल्नुभयो नारायण दाई। अचम्म लाग्छ, युट्युबमा भएको भए कपिराइट लागिसक्थ्यो नारायण दाईको। अनि त्यस कारणले यस्ता कुराहरूबाट नझुक्किन म तपाईँहरूलाई अनुरोध गर्छु। दुईटा कुराको ग्यारेन्टी दिन्छु म तपाईँलाई। अघि बिहान म दुर्गा मन्दिर गएको थिएँ, हो त्यही दुर्गा मन्दिरलाई साक्षी राखेर, आज मेरो टाउकोमा हात राख्ने आमाहरूको आशीर्वादलाई साक्षी राखेर, आज हामीलाई सुन्न आउनुभएका तपाईँहरू सबैलाई साक्षी राखेर म ग्यारेन्टी दिन्छु कि यदि तपाईँले एकचोटि ध्रुव पोखरेललाई वडाध्यक्ष जिताउनु भयो र आफूले गरेका बाचा मध्ये 50%, 100% चाहिँ नहुन पनि सक्छ है, देउता होइन नि त। तपाईँले एकचोटि ध्रुव पोखरेललाई जिताउनु भयो र आफूले गरेका बाचा मध्ये 50% पनि पुरा नगरी फर्क्यो भने अर्कोचोटि म घन्टी लिएर भोट माग्न आउँदिनँ तपाईँको गाउँमा। यो म तपाईँलाई साक्षी राखेर वचन दिन चाहन्छु। अब यसो नारायण दाईलाई अनि एमाले माओवादीका नेताहरूलाई पनि सोध्नुहोला, यसरी नै जिम्मा लिन सक्नुहुन्छ तपाईँहरू? योपालि दिएर काम भएन भने अर्कोचोटि गाउँ आउँदा लखेट्छौँ हुन्छ भनेर सोध्नुहोस्। हुन्छ भन्छन् भने विचार गर्नुहोस्, होइन भने अबको मतदान ध्रुव पोखरेललाई तपाईँले गरेर अत्यधिक बहुमतले विजयी गराउनै पर्छ। आज पनि यो ठाउँमा यति धेरै समस्याहरू छन्, यति धेरै तपाईँका गुनासाहरू छन्, आखिर किन? यसको एउटै मात्र कारण छ, जति सुकै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा मिठो पाक्दैन है, पाक्दैन। त्यस कारणले यहाँहरूले भान्से गतिलो छान्नु पर्यो, उम्मेदवार पनि गतिलो छान्नु पर्यो, अघि निशा डाँगीले भने जस्तै, र पार्टी पनि गतिलो छान्नु पर्यो।